नमस्कार, स्वागत छ कार्यक्रम दृष्टिकोणमा। म रोहित भण्डारी। दर्शकवृन्द, विभिन्न विषयमा विभिन्न क्षेत्रका व्यक्तिहरूको दृष्टिकोण बुझ्ने प्रयास हो कार्यक्रम दृष्टिकोण। हामी आजको कार्यक्रममा नेपाल पत्रकार महासंघका महासचिव रमेश विष्टका दृष्टिकोण बुझ्दैछौँ। विशेष गरी पत्रकारसँग जोडिएका दुईवटा घटना यति बेला चर्चामा छन्। एउटा घटना इटहरीका मेयरले पत्रकारलाई दिएको धम्की सम्बन्धी घटना अनि अर्को चाहिँ भ्रष्टाचार विरोधी अभियन्ताको पहिचान बनाएका ज्ञानेन्द्र शाहीका विरुद्धमा पत्रकारहरूले उजुरी दिएको घटना। हामी आजको कार्यक्रममा विशेष गरी यी दुईवटा घटना अनि पत्रकारसँग बेला बखत जोडिने अन्य विभिन्न खालका सन्दर्भहरूका सम्बन्धमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। म हाम्रा आजका अतिथि नेपाल पत्रकार महासंघका महासचिव रमेश विष्टलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर।
मैले दुईवटा जो घटना भने, म पहिलो घटना, पहिलो भन्नाले जो सुर्खेत ज्ञानेन्द्र शाहीसँग जोडिएको त्यो घटनाबाट कुराकानी सुरु गर्न चाहेँ। नेपाल पत्रकार महासंघ केन्द्रीय समितिले पनि यो विषयमा विज्ञप्ति निकाल्यो, कर्णाली प्रदेश समितिले पनि निकाल्यो। वास्तवमा नेपाल पत्रकार महासंघले बुझेको चाहिँ के रहेछ यो घटना?
अब उहाँले सामाजिक सञ्जालको प्रयोग गरेर पत्रकारिता क्षेत्र र विशेष गरी केही पत्रकारहरूलाई तोकेरै उहाँले अत्यन्तै आपत्तिजनक र समाजमा पत्रकारको मान, इज्जत र प्रतिष्ठालाई नै धज्जी उड्ने गरेर उहाँले केही अभिव्यक्तिहरू दिनुभयो। त्यो अभिव्यक्ति दिइसकेपछि त्यहाँ कर्णाली प्रदेशका साथीहरूले यो पत्रकारिता क्षेत्र र व्यक्तिगत रूपमा हाम्रो पनि यो अत्यन्तै ठुलो मानहानि भयो, हाम्रो बेइज्जती भयो र समग्र पत्रकारिता क्षेत्रलाई नै लाञ्छित गर्ने काम भयो भनेर साथीहरूले कानुनी उपचार खोज्नुभयो। कानुनी उपचार खोज्दाखेरि केही अप्रिय खालका, केही एउटा द्वन्द्व खालको स्थिति पनि त्यहाँ उत्पन्न भयो र यो अहिले कानुनी प्रक्रियामै रहेको छ। यो अब एक प्रकारले भन्दा अदालती विषय बनेको छ। मलाई के लाग्छ भने अभिव्यक्ति स्वतन्त्रताको हामी सम्मान गर्छौँ, हामी अभिव्यक्ति स्वतन्त्रता हुनुपर्छ भन्ने त्यसको पक्षधर नै हौँ हामी पत्रकारहरू, विशेष गरेर पत्रकार महासंघ संस्थागत रूपमा यसको वकालत गर्छ र यसको पक्षधरता लिन्छ। तर उहाँले जुन प्रकारले लाञ्छित गर्नुभयो, अभिव्यक्ति स्वतन्त्रताको सीमा कति हो, कतिसम्म अभिव्यक्ति कति स्वस्थ हुनुपर्ने हो अभिव्यक्ति स्वतन्त्रता भन्ने कुराको चाहिँ अब परिभाषा पनि हामीले खोज्नुपर्ने बेला भएको छ भन्ने अब यो एउटा हुन नपर्ने किसिमको उहाँले पनि त्यो ढङ्गबाट उहाँ एउटा आफैमा भ्रष्टाचार जस्तो मुलुकको अत्यन्तै ठुलो समस्याको विषयमा अभियान चलाउने अभियन्ताले सञ्चारकर्मी र सञ्चार क्षेत्रको सहयोग लिएर अगाडि बढ्नुपर्ने ठाउँमा उहाँले जसको सहयोग लिएर उहाँको अभियान बढी सफल हुन सक्थ्यो त्यही पक्षमाथि उहाँले जुन प्रकारले आक्रमण गर्नुभयो त्यो कारणले यो एउटा दुखद परिस्थिति निर्माण भयो।
यो चाहिँ जस्तो उहाँले जे बोल्नुभयो भनेर भन्नुभएको छ नि, त त्यो पत्रकारहरूको नाम तोकेर बोल्नु भएको छ कि के छ यो चाहिँ?
कतिपय सन्दर्भमा उहाँले नाम तोकेर पनि गर्नुभएको छ, फेसबुकमै पनि कतिपय तोकेर निश्चित फलाना फलाना भन्नुभएको छ र कतिपय सन्दर्भमा उहाँले हेऱ्यो होइन, अब कतिपय पोस्ट गरिएको छ, कतिपय त्यसमा अझ बढी उहाँले गरेका कमेन्टभन्दा पनि अझ उच्छृङ्खल ढङ्गबाट त्यसलाई फेरि अरू कमेन्ट गरिएको छ होइन।
भनेको नामै तोकेर भन्नुभएको छ होइन? त्यो नेपाल पत्रकार महासंघले हेऱ्यो, त्यो
त्यो कारणले गर्दाखेरि समग्र पत्रकारिता क्षेत्रप्रति उहाँले आक्रोश पोख्नुलाई म अन्यथा लिन्न, उहाँको एउटा अभिव्यक्ति स्वतन्त्रता पनि हो, अधिकार पनि हो। तर उहाँले जुन केही पत्रकारहरूलाई इङ्गित गरेर अथवा प्रष्टै पनि उहाँले केही पत्रकारहरूलाई जुन किसिमको इङ्गित गर्नुभयो नामै लिएर, त्यो चाहिँ उचित होइन।
नामै लिएर भन्नुभयो।
किनभने समग्र पत्रकारिता क्षेत्रप्रति आलोचना गर्ने हक सबैलाई छ। हामी अरूको आलोचना गर्छौँ भने हाम्रो क्षेत्रको आलोचना पनि अन्य क्षेत्रका व्यक्तिहरूले गर्न पाउनुपर्छ, त्यसलाई हामी अन्यथा लिँदैनौँ। तर पनि मेरो यसमा भनाइ के हो भने उहाँले जुन शब्दावलीहरू प्रयोग गर्नुभएको छ, जुन शैलीबाट प्रस्तुत हुनुभएको छ, त्यो एउटा अभियन्ताले गर्न सुहाउँथ्यो कि सुहाउँदैन थियो भन्ने प्रश्न चाहिँ उठ्छ। हेर्नुहोस्, किनभने एउटा सभ्य समाजमा आलोचनाको गर्ने शब्दावलीहरू हुन्छन्, आलोचना गर्ने शैलीहरू हुन्छन्। एउटा सामाजिक र एउटा मर्यादाभन्दा बाहिर गएर उहाँले जुन कुरा गर्नुभयो त्यो कुराले यो एउटा परिस्थिति निर्माण भएको हो।
जस्तो यति बेला टेलिभिजनमा भन्न मिल्ने खालका शब्दहरू छन् कि जुन सार्वजनिक रूपमा फेरि भन्दाखेरि अलिकति
हामीले टेलिभिजन सार्वजनिक रूपमा यस्ता खालका शब्दहरू प्रयोग नगर्दै राम्रो हुन्छ, नमिल्ने खालका शब्दहरू छन्।
भन्न नमिल्ने खालकै शब्दहरू छन्। भनेको यहाँले प्रष्टसँग भन्दा व्यक्तिको पत्रकार, यी पत्रकार चाहिँ यस्ता हुन् भनेर व्यक्तिको नामै तोक्नुभयो।
एउटा नाम तोक्नुभयो, अर्को उहाँले कर्णाली प्रदेशका समग्र पत्रकारलाई लाञ्छित गर्नुभएको छ र समग्र पत्रकारिता क्षेत्रप्रति उहाँको आक्रोशलाई अन्यथा म लिँदै लिन्न, किनभने पाइन्छ हैन, त्यो अभिव्यक्ति स्वतन्त्रताभित्र पर्छ। तर अभिव्यक्ति स्वतन्त्रता प्रयोग गर्दाखेरि हामीले कुन कस्ता शब्द चयन गर्ने भन्ने कुरा त हुन्छ। त्यसमाथि त्यहाँ नेतृत्व तहमा भएका पत्रकार महासंघका नेतृत्व तहमा भएका साथीहरूलाई पनि उहाँले लाञ्छित गर्नुभएको छ, अथवा अन्य विभिन्न सञ्चार माध्यमका पत्रकारलाई पनि उहाँले नामै लिएर गर्नुभएको छ। त्यो कारणले गर्दाखेरि उहाँको आक्रोश भनेको पत्रकार सम्मेलनमा पत्रकार उपस्थित भएनन् भन्ने छ, यो पनि म प्रश्न पार्न चाहन्छु। यदि पत्रकार सम्मेलनमा एउटा कुरा त पत्रकारले कुनै पनि सञ्चार माध्यमले आफ्नो प्राथमिकताको विषय निर्धारण गर्छ। रोहितजीले आज मलाई यो टेबलमा बोलाउनु भएको पनि यो आवश्यकता ठानेरै होला। अरुणीको टेलिभिजनले एउटा सम्पादकीय दृष्टिकोणबाट यो विषयमा छलफल गर्न आवश्यक छ भनेर ठानेर मलाई बोलाउनु भएको होला अथवा विषय चयन गर्नुभयो होला। पत्रकारले पनि कतिपय विषयहरू आफ्नो प्रायोरिटीमा राख्छन्, त्यो आधारमा चाहिँ नि रिपोर्टिङ गर्ने अथवा नगर्ने हुन्छ। र अर्को कुरा भ्रष्टाचार जस्तो विषयमा पत्रकारले प्राथमिकता राख्नु पर्थ्यो, उहाँले बुझाउन सक्नु पर्थ्यो यो कुरामा होइन। एउटा पत्रकार र अभियन्ता बीचको जुन संवाद सौहार्द्रता नभएको कारणले यो दुखद परिस्थिति भयो।
अब यही घटना जो सेलाउन नपाउँदै अर्को घटना उजागर भएको छ फेरि यता, जो इटहरीको घटना होइन। म ज्ञानेन्द्रजीको विषयमा एकैछिनमा फर्किन्छु। अब जस्तो यो विषयमा ज्ञानेन्द्र शाहीमाथि जो पत्रकारहरूले जुन उजुरी होइन जो हाल्नुभयो र नेपाल पत्रकार महासंघ केन्द्रीय समितिले पनि विज्ञप्ति निकाल्यो यसका सन्दर्भलाई लिएर। अब यता इटहरीतिर त्यहाँका उपमहानगरपालिकाका मेयरले पत्रकारलाई जुन खालका शब्दहरू प्रयोग गर्नुभएको छ त्यो भाइरल नै भएको छ होइन सोसल मिडियामा, त्यसका प्रति चाहिँ नेपाल पत्रकार महासंघले के भनिसक्यो या के भन्दैछ कि के गर्दैछ?
अब एउटा कुनै पनि जिम्मेवार तहमा बसेको एक त नागरिक पनि जिम्मेवार हुनुपर्छ, एउटा अझ जनप्रतिनिधि जस्तो जिम्मेवार पदमा बसेर एउटा सञ्चार क्षेत्रलाई जुन किसिमबाट उहाँले जस्ता शब्द प्रयोग गर्नुभयो त्यसले उहाँले पत्रकारिता क्षेत्र अथवा पत्रकारलाई कति हानि नोक्सानी पुर्याउनुहुन्छ, कति क्षति गर्नुहुन्छ, त्यो उहाँको विषय हो र त्यो भविष्यको कुरा हो। तर यस्ता अभिव्यक्तिले समाजप्रति पत्रकारलाई एउटा असुरक्षाको भावना पैदा गर्छ। अब अहिले नै हेर्ने हो भने सुनसरीमा पत्रकारहरू कम जनप्रतिनिधिबाट त्रसित हुनुपर्ने अवस्था छ। उहाँका केही समस्याहरू छन् भने संस्थागत रूपमा पत्रकार महासंघ नभए सम्बन्धित मिडिया अथवा सम्बन्धित सञ्चारकर्मीसँग उहाँले संवाद छलफल गर्न सक्ने प्रशस्त ठाउँहरू छन् र उहाँले आफूमा कुनै कुनै किसिमको पत्रकारले कुनै अन्याय गरेको छ भने पनि त्यसलाई एउटा शालीन ढङ्गबाट उहाँले राखिदिएको भए सायद पत्रकारिता क्षेत्र अथवा त्यो हाम्रो क्षेत्रले पनि यो कुरालाई महसुस गरेर उहाँप्रतिको हाम्रो एउटा दृष्टिकोण र व्यवहारमा कमजोरी भए रहेछ भने त्यसलाई परिवर्तन गर्ने एउटा अवसर पनि नदिएर उहाँले जुन किसिमका शब्दावलीहरू प्रयोग गर्नुभएको छ त्यो त लोकतान्त्रिक शासन व्यवस्था, संविधानमा व्यवस्था भएका प्रेस स्वतन्त्रताका धाराहरू यी सबै विरुद्धका छन् र एउटा जनप्रतिनिधिले त गर्नै नहुने, जनप्रतिनिधिले त उल्टो सञ्चार क्षेत्रको सम्वर्धन र सुरक्षामा सहयोग पुर्याउनु पर्ने ठाउँमा अत्यन्तै अराजक ढङ्गबाट उहाँले जुन अभिव्यक्ति दिनुभयो त्यसले हामीलाई दुखी पनि बनाएको छ, हामीलाई पत्रकारको पेसागत र भौतिक दुईटै सुरक्षाको सवालमा गम्भीर पनि बनाएको छ।
यसका सन्दर्भमा पत्रकार महासंघले विज्ञप्ति निकालेर आलोचना गर्ने या अरू केही गर्ने या जसरी ज्ञानेन्द्र शाहीले केही पत्रकारहरूको मानमर्दन गर्नुभयो भनेर जसरी उजुरी नै हालियो, उहाँलाई पक्राउ गर्न जसरी लगाइयो, त्यसै गरी मेयरका सन्दर्भमा पनि नेपाल पत्रकार महासंघ होइन या सुनसरी जिल्ला शाखा होस् या केही गर्दैछ जस्तो उजुरी हाल्दैछ, भौतिक आक्रमणको कुरा छ।
स्वाभाविक रूपमा उहाँले अब भौतिक आक्रमण गर्छु भनेर उहाँले खुला घोषणा गरेर मैले पत्रकारलाई आक्रमण गर्नका लागि बजेट समेत म विनियोजन गर्छु भनेर उहाँले जुन भनिसकेपछि पत्रकार महासंघले स्थानीय प्रशासनलाई पत्रकारको सुरक्षा गर्नका लागि त्यहाँ आग्रह गरेको छ, लिखित निवेदन पनि दिएको छ। त्यो बाहेक अब अहिले तत्कालै उपमहानगरपालिकाले आयोजना गर्ने कार्यक्रममा पत्रकारहरू गएर रिपोर्टिङ गर्ने अवस्था छ कि छैन भन्ने कुरालाई नै आकलन गरेर साथीहरूलाई त्यो कुरामा सजग हुन र भरसक अब कुनै पनि द्वन्द्व अथवा आक्रमणको परिस्थिति छ भने रिपोर्टिङमा नजान भनेर केन्द्रीय समितिले अनुरोध गरेको छ। त्यो सँगसँगै हाम्रो एक नम्बर प्रदेश समितिलाई त्यसका बारेमा स्थलगत रूपमै गएर जो जनप्रतिनिधि मेयर हुनुहुन्छ उहाँलाई चाहिँ नि हामीले यस प्रकारका घटना अथवा यस प्रकारका गतिविधि नगर्नका लागि आग्रह गर्ने र दुई पक्ष बीचको जुन द्वन्द्व छ त्यसलाई कम गराउनको लागि प्रदेश समितिलाई हामीले खटाएका छौँ।
मैले सोध्न खोजेको चाहिँ जसरी ज्ञानेन्द्र शाहीले बोलेका केही कुरालाई लिएर उजुरी गरियो, उहाँलाई पक्राउ गर्नका लागि भनियो होइन, या त मेयरले जुन बजेटै छुट्याउनु भएको छ, के नाकको डाँडी के भाँच्ने के के कुरा गर्नुभएको छ, बजेट छुट्याएको भनेर भन्नुभएको छ, यो त त्यो घटनाभन्दा अझ गम्भीर घटना जस्तो देखिन्छ यसमा होइन।
पक्कै पनि
त्यसमा चाहिँ उजुरी हालेर पक्राउ गर्न लगाउने अनि यसमा चाहिँ मेयरलाई उहाँका विरुद्धमा उजुरी हाल्नु पर्दैन?
होइन, उहाँको विरुद्ध हामी उजुरी हाल्छौँ, दुई ठाउँमा हामी उजुरी हाल्छौँ। हामी सम्बन्धित पार्टीमा पनि यो उजुरी हाल्छौँ, किनभने यसको जिम्मेवारी सम्बन्धित उहाँले जुन पार्टीबाट प्रतिनिधित्व गरेर त्यहाँ जनप्रतिनिधि निर्वाचित हुनुभएको छ, यो पार्टीले पनि यसको जिम्मेवारी लिनुपर्छ। तर एउटा खुसीको कुरा के हो भने पार्टीका जिम्मेवार नेताहरूले पनि यो विषयमा तत्कालै मुख खोलेर सञ्चारकर्मीलाई आक्रमण गर्न हुन्न भन्ने पक्षमा एउटा जनमत बनाउनु भयो नेकपाका नेताहरूले, त्यसलाई हामीले असाध्यै सकारात्मक रूपमा लिएका छौँ। त्यो बाहेक उहाँले जिम्मेवार सञ्चार माध्यममा आफ्ना अभिव्यक्तिहरू दिनुभएको छ। त्यो कारणले गर्दाखेरि हामी अन्य कानुनमा हामी प्रवेश गर्दैनौँ। हामी उहाँलाई पत्रकारलाई धम्की दिएको र पत्रकारलाई उहाँले जुन किसिमको रकमै छुट्याएर आक्रमण गर्छु भन्नुभएको छ, त्यो बारेमा हामी स्थानीय प्रशासनसँग हामी सम्पर्कमा पनि छौँ, हामी उजुरी गर्छौँ यो विषयमा।
उजुरी गरिन्छ र कानुन अनुसार उहाँलाई कारवाही गर्नका लागि हुन्छ नै।
कारवाहीको माग हुन्छ, हुन्छ।
कहिले गर्नुहुन्छ त्यो?
होइन, आजै हामीले पठाइसकेका छौँ। हाम्रो सुनसरी जिल्ला शाखा आज स्थानीय प्रशासनमा गएर यी सबै कुराको जानकारी गराइसकेको छ र पत्रकार महासङ्घको सुनसरीको बैठक पनि बसेर यी सबै परिस्थितिको बारेमा मूल्याङ्कन गरेर पत्रकारलाई सुरक्षित बनाउनको लागि र यी यस्ता घटनाहरूलाई नदोहोऱ्याउनका लागि के कस्ता उपायहरू अपनाउन सकिन्छ। दोहोरो भिडन्तमा मात्र गएर समाधान हुँदैन र यस्ता घटनाहरू नदोहोरिनका लागि अथवा उहाँलाई यो कुराहरू मबाट गलत भएको रहेछ भन्ने कुराको महसुस गराउनका लागि हामीले प्रयास गरिरहेका छौँ।
गलत रहेछ भनेर त्यो महसुस गराउनका लागि मात्रै हुन्छ या जुन कानुन अनुसार हुन्छ नि, जुन यस्ता खालका धम्कीहरू आइसकेपछि जुन कानुन अनुसार जे हुनुपर्ने त्यो कारवाहीका लागि नै जोरदार माग गर्दछ कि पत्रकार महासंघले, या यो घटना जो भइहाल्यो सम्बन्धित पार्टीका माथिल्लो तहका नेताहरूले आत्मालोचनाका लागि पनि भनिसक्नुभयो, एक खालि यो मिलाउँ यो घटना भन्नतिर जान्छ पत्रकार महासंघ?
होइन, हाम्रो माग कानुन जोरदार माग गर्छ। होइन, त्यहाँ दुई थरी घटना घटिया छ। एक थरी एउटा धरानमा आक्रमणकै घटना छ, त्यसको ठ्याक्कै कुन पक्षबाट भयो भन्ने कुरा अहिलेसम्म खुलेको छैन। त्यो एउटा त्यसलाई हामी फरक ढङ्गबाट हेर्छौँ र नगर प्रमुखको धम्कीको विषयमा हामी फरक ढङ्गबाट हेर्छौँ। नगर प्रमुखले मौखिक रूपमा गर्नु धम्की दिनुभएको छ। अब मौखिक रूपमा धम्की दिएको कानुनी हिसाबले स्थानीय प्रशासनले कसरी अगाडि बढाउँछ हामीले त माग गरिसकेका छौँ र बाँकी कुरा फेरि पनि यस्ता घटना नदोहोरिउन् र द्वन्द्व थप नबढोस् भन्ने कुरामा पनि हामी उत्तिकै जिम्मेवार बन्नुपर्छ। रोहितजी,
भनेको स्थानीय प्रशासनकै जिम्मा भएको छ होइन?
हो,
भनेको अब जस्तो पत्रकार महासंघले एउटा विधि पुर्याइहाल्यो, विधि पुर्याउँदैछ,
यसलाई विधिको रूपमा मात्रै नलिउँ, यसलाई विधिको रूपमा मात्र हो।
ताकि अब जस्तो महासंघले ताकि एकजना पत्रकारमाथि जुन खालका धम्की आछन् होइन, मेयरबाट जो आछ, यसलाई लगातार यदि यसो भएन भने भनेर भन्छौँ नि हामी जस्तो पत्रकारहरूले कुनै घटनाका सन्दर्भमा यसो भएन भने हामी छोड्दैनौँ है, यो चाहिँ कानुन अनुसार हुनैपर्छ भनेर जसरी हामी आवाज उठाउँछौँ, त्यो लेभलमा पुगिन्छ कि पुगेन?
होइन, उहाँले गरेको कुराको हामी पुगिन्छ। उहाँलाई कारवाहीको लागि कानुनी रूपमा कारवाही गर्नका लागि सरकारी निकाय स्थानीय प्रशासनलाई हामी पर्याप्त दबाब माग हामी सबै किसिमका गर्छौँ र यो परिस्थिति कसरी उत्पन्न भयो भन्ने किसिमको अर्को पाटोको अनुसन्धान पनि हामी अध्ययन पनि हामी गर्छौँ। किनभने हाम्रो पत्रकारिता क्षेत्रबाट भएका केही कमजोरी छन् भने पनि हामी त्यो पनि यथार्थ रूपमा आओस् भन्ने हामी चाहन्छौँ। त्यो कारणले गर्दा स्थलगत रूपमै हामीले केही साथीहरू पठाएर एउटा टिम पठाएर दुवै पक्षका कुरा सुन्ने र एउटा निष्कर्षमा पुग्ने एउटा प्रक्रिया चाहिँ सुरु भएको छ अहिले।
प्रारम्भिक रूपमा केही बुझ्नु भएको छ पत्रकारहरूका तर्फबाट हुन्छ नि जुन भएका अब जस्तो कमजोरीहरू होलान् के होलान् होइन, त्यो विषयमा केही बुझ्नु भएको छ के छ?
प्रारम्भिक अब अहिलेसम्म बुझ्दाखेरि समाचारको विषय नै यसको प्रमुख कारण देखिन्छ। यद्यपि मेयरले यसलाई अलिकति राजनीतिक आशय लाग्ने किसिमबाट पनि भन्नुभएको देख्छु म। उहाँको अभिव्यक्तिमा राजनीतिक एउटा कोण पनि त्यसमा लुकेको छ होइन। तर हामी अब प्रारम्भिक रूपमा यो समाचारकै आधारमा हो, यो अहिले भन्न सकिने कुरा यति हो। बाँकी योभन्दा थप अरू कुरा रहेछन् भने भरे भोलिसम्म हाम्रो साथीहरूले त्यहाँ गएर यथार्थ विवरण ल्याइसकेपछि दुवै पक्षको कुरा सुनिसकेपछि यो कुरालाई हामी निर्गोल गर्छौँ र अब हामी यही विषयलाई लिएर यो विषयलाई हामीले गम्भीर रूपमै ल्याएका छौँ, यसलाई हामीले हलुका रूपमा लिएकै छैनौँ। र अब प्रदेशका साथीहरूले जुन किसिमको प्रारम्भिक एउटा रिपोर्ट दिनुहुन्छ त्यसको आधारमा केन्द्रबाट एउटा अर्कै टिम पठाएर पनि यसको अनुसन्धान गर्नुपर्छ कि भन्ने विषयमा नि हामीले छलफल गरिरहेका छौँ।
अब एकैछिन हामी पत्रकारहरूकै हाम्रै विषयमा कुरा गरौँ है।
एकदम
जस्तो म फेरि त्यो सुर्खेतकै घटनातिर फर्किन चाहेँ, जो पत्रकारहरूलाई जो व्यक्ति नै तोकेर जो भनिएको भनेर भन्नुभयो यहाँले होइन, यदि व्यक्ति नै तोकेर गाली गलोच त्यो जुन हदसम्म यदि भएको हो भनेदेखि जो कानुन अनुसार नै कारवाही हुनुपर्छ। तर मानिलिउँ पत्रकारहरू यस्ता छन्, पत्रकारहरू उस्ता छन्, मानिलिउँ पत्रकारहरू भ्रष्टाचारमा लिप्त छन्, यी यस्ता शब्दहरू बोलेको आधारमा चाहिँ कारवाही हुनुपर्छ कि पर्दैन?
अब उहाँले भर्सक मर्यादित ढङ्गबाट पत्रकारिता क्षेत्रलाई आरोप लगाएको भए यो राम्रो हुन्थ्यो। यद्यपि उहाँले प्रयोग गरेको शब्दप्रति, समग्र पत्रकारिता क्षेत्रप्रति प्रयोग गरेको शब्दप्रति पनि खास ठुलो टिप्पणी छैन, किनभने हामीहरूलाई आलोचना गर्छौँ भने हामीलाई आलोचना गर्ने हक हामी उहाँहरूलाई पनि दिन्छौँ। तर अर्को एउटा यथार्थता साङ्गठनिक रूपमा के हुन्छ भने उहाँले जुन किसिमबाट आक्रामक ढङ्गबाट पत्रकारिता क्षेत्रमाथि हमला गर्नुभएको छ त्यसले दुई तीनवटा पत्रकारिता क्षेत्रमा अप्ठ्यारो पार्छ। एउटा कुरा पत्रकारको सुरक्षामा त्यसले असर पार्छ, किनभने उहाँ एउटा अभियान चलाइरहनु भएको छ, उहाँसँग केही अभियन्ताहरू पनि जोडिनु भएको छ। उहाँले त्यो ढङ्गबाट अभिव्यक्तिहरू दिइसकेपछि एक्लै दुक्लै पत्रकारहरू त्यो ठाउँमा, विशेष गरी सुर्खेतमा अथवा कर्णाली प्रदेशमा हिँड्ने अवस्था हुन्छ कि हुँदैन भन्ने कुराको एउटा हामीले आकलन गर्नुपर्छ। अर्को कुरो, समाजका विभिन्न सुधार्छु भनेर हिँडेको एउटा अभियान अथवा पक्षधरले पत्रकारमाथि त्यो ढङ्गको शब्दावली र त्यो आक्रोश व्यक्त गरिसकेपछि पत्रकारले यथार्थ समाचार सम्प्रेषण गर्न सक्छ कि सक्दैन, उसको दैनिक पत्रकारिता कर्ममा पर्ने असरका बारेमा पनि हामी संवेदनशील हुनुपर्छ। अर्को कुरा, समाजप्रति पत्रकारिता क्षेत्रको पत्रकारको जुन नकारात्मक एउटा चाहिँ छाप जान्छ त्यसले त हाम्रो एउटा जुन नेपाली पत्रकारिताले गरिरहेका राम्रा कामलाई समेत ओझेल पार्ने र समग्र पत्रकारिता नै समाजमा चाहिँ नि गलत हो भन्ने किसिमको सन्देश पुर्याउँदा त्यसमा केही न केही प्रतिवाद त हामी पत्रकार महासंघ, हामी एउटा पत्रकारहरूको पक्षधर संस्था हौँ, त्यसमा पत्रकारका पक्षमा हामीले यो उभिनुपर्छ। र म धेरै यसमा धेरै भन्ने भन्दाखेरि पनि उहाँ पनि जिम्मेवार ढङ्गबाट आएको हुन्थ्यो। र अर्को कुरा, व्यक्तिगत रूपमा उहाँले जति अभियान चलाउनु भएको छ भ्रष्टाचार विरुद्ध, त्योभन्दा धेरै ठुलो उहाँ समूहगत रूपमा पनि चलाउनु भएको छ उहाँहरूले, त्योभन्दा धेरै काम एउटा व्यक्ति पत्रकारले भ्रष्टाचारका विरुद्ध काम गरेको छ। त्यो यथार्थतालाई बिर्सेर समग्र पत्रकारितामाथि लान्छना लगाउने एउटा काम कति जायज हो?
त्यस्तो खालको लान्छना हामी बेलाभगत नेताहरूलाई, हामी पत्रकारहरू पनि लगाउँछौँ नि है, त्यो पनि ठिक होइन है।
लगाउँछौँ लान्छना नभनौँ।
एक खालको हुन्छ नि, जसरी ज्ञानेन्द्र शाहीले जुन खालको अभिव्यक्ति दिनुभयो त्यो शब्दका विषयमा म केन्द्रित भइनँ, तर त्यो हुन्छ नि आरोप भनौँ या असन्तुष्टि भनौँ, त्यो हामी पनि बेला बखत त्यो व्यक्त गर्छौँ। त्यसले पनि जसरी आज हामी पत्रकारहरूलाई कुनै अभियन्ताहरूले भनेका शब्दले दुखिरहेछ, तपाईँ पत्रकार महासङ्घको महासचिव हुनुहुन्छ, देशभरका पत्रकारहरूले बेला बखत जुन व्यक्त गरिरहने शब्दहरू होइन, कति टेलिभिजनका पत्रकारहरू, कति प्रिन्ट मिडियाका पत्रकारहरूले व्यक्त गरिरहने शब्दहरूले ती व्यक्तिहरूलाई होइन, ती जो पेसाकर्मीहरूलाई या नेताहरूलाई पनि त्यत्तिकै असर पुर्याइरहेको होला भनेर चाहिँ हामी कतिको चिन्तित हुन्छौँ।
तपाईँले उठाएको कुरा यथार्थ हो। हामी पत्रकारहरूले प्रयोग गर्ने शब्दावली, हामीले गर्ने पत्रकारिताको एउटा शैली र हाम्रो प्रवृत्ति मा पनि सुधारको खाँचो छ है। आज मैले एउटा रोहितजीसँग यथार्थै म एउटा चाहिँ नि आलोचनात्मक प्रेसप्रतिकै आलोचनात्मक दृष्टिकोण पनि म राख्न चाहन्छु। यही घटनाक्रम भइसकेपछि पनि मैले केही अनलाइनहरूको समाचारका शीर्षकहरू हेरेँ जुन अत्यन्तै हामी आफै सञ्चारकर्मी पत्रकार महासङ्घमा रहेर एउटा पत्रकारका पक्षमा काम गर्ने अभियन्ताहरूलाई पनि यो त मिलेन, यो त अलिक बढी भयो, यो त समाजलाई यसले राम्रो गर्दैन भन्ने कुराको महसुस छ। यो पत्रकारिता क्षेत्रमा पनि भएका एउटा नराम्रो पक्ष अब हामीले पनि यसलाई सुधार गर्नुपर्छ। हामीले पनि यसलाई सही ट्र्याकमा ल्याउन सकेनौँ भने हाम्रो पनि विश्वसनीयता गुम्छ, हाम्रो पनि समाजमा मान प्रतिष्ठा र इज्जतमा ह्रास आउँछ। त्यो यथार्थलाई चाहिँ नि म स्वीकार गर्छु रोहितजी।
यसैमा जस्तो यो नेपाल पत्रकार महासंघ जुनै सुर्खेतको घटनाका सन्दर्भमा त्यहाँका पत्रकारहरू, समग्र पत्रकारहरूलाई नै एक खालको आक्षेप लगाइयो होइन, मानमर्दन गरियो भन्ने कारणले ज्ञानेन्द्र शाहीमाथि उहाँका विरुद्धमा उजुरी हालियो होइन, मानमर्दन भयो भन्ने हिसाबले। तपाईँले जस्तो कर्णाली प्रदेश समितिले निकालेको त्यो विज्ञप्ति हेर्नुभयो तपाईँले, त्यो एउटा शब्द छ, यो ठिक हो या बेठिक हो होइन, मैले पनि पढाएको थिएँ र तपाईँ महासङ्घको महासचिवसँग म सोध्दैछु। त्यहाँ एउटा शब्द प्रयोग भएको छ कि जस्तो कथित यस्ता उस्ता होइन, र त्यहाँ डलरवादी भनेर जो भनिएको छ नि, हामी पत्रकारहरूले अभियन्ताहरूलाई डलरवादी, योवादी, उवादी भनेर हामीले हाम्रो त्यो लिखित जुन विज्ञप्तिमा नै यस्ता शब्दहरू प्रयोग गर्न पाउँछौँ कि पाउँदैनौँ? यो चाहिँ
अब त्यस्ता खालका शब्दहरू प्रयोग नभएको भए राम्रो हुन्थ्यो, किनभने यस्ता खालका पत्रकार महासङ्घको डकुमेन्टमा आउने कुराहरू एउटा समाजलाई पच्ने एउटा यथार्थपरक खालका शब्दावलीहरू हामीले प्रयोग गर्नुपर्छ। र म एउटा कुरा चाहिँ के भनौँ भने हो, विज्ञप्तिका विषयमा मेरो पनि कहिलेकाहीँ म आफै पनि अलिकति आश्चर्यमा पर्छु। केन्द्रीय समितिको तर्फबाट विज्ञप्ति निकाल्ने दायित्व मलाई छ। म भर्सक यो कुरामा धेरै हदसम्म म सचेत हुन्छु। बरु छोटो बरु विज्ञप्ति बनाउँछु, तर यस्ता खालका शब्दहरू प्रयोग गर्नुहुन्न भन्ने मान्यता म राख्छु। तर हाम्रो जुन सङ्गठनको विभिन्न निकायहरू छन्, म कर्णाली प्रदेश मात्र भन्दिनँ, कतिपय जिल्ला शाखाहरूबाट निक्लेका विज्ञप्तिका शब्दावलीहरूप्रति पनि मेरो आफ्नै खालका भनौँ न फरक मतहरू छन् र यो कुराहरू यसरी गरिएका कुराहरू त्यो समग्र पत्रकार महासङ्घको केन्द्रीय समितिको अथवा उसँग मेल खाँदैन र यी यस्ता कुराहरूलाई हामीले अप्ठ्यारो नमानिकन सच्याउनुपर्छ
जुन कर्णाली प्रदेश समितिले जुन विज्ञप्ति निकाल्यो त्यसमा भएको जुन शब्द छ नि त्यो सच्याउनका लागि तपाईँ भन्न सक्नुहुन्छ?
म भन्न सक्छु। र यस्ता खालका शब्दहरू भएन,
यो पाच्य भएन होइन यो शब्द, के यस्ता शब्दहरू आउँछ, के हुन्छ चाहिँ?
उपयुक्त भएन। यो यस्ता शब्दहरू उपयुक्त होइन।
यो मैले किन सोधेँ भने जस्तो ज्ञानेन्द्र शाहीले कसैको मानमर्दन गर्नुभयो पत्रकारको भनेर हामी पत्रकारहरू उहाँका विरुद्धमा जसले उजुरी हाल्ने अनि फेरि त्यसैका सन्दर्भमा निकालेको विज्ञप्तिमा चाहिँ हामी के लेख्छौँ भने कथित डलरवादी यस्ता उस्ता भनेर
होइन, ज्ञानेन्द्र शाहीजीले होइन, यस्ता शब्दावलीप्रति म दुःख प्रकट गर्छु र यो यस्ता शब्दावलीहरू सच्याउनका लागि म केन्द्रीय समितिबाट म निर्देशन पनि दिन्छु। यहाँले यो उठाउनु पनि भयो, यसमा कुनै पनि कन्जुसाइ हुँदैन। र अर्को कुरा म के प्रतिबद्धता व्यक्त गर्छु भने ज्ञानेन्द्र शाहीजी फेरि पनि अभियानमा जुट्नुहुन्छ, उहाँले को अभियानमा नेपालको मिडियाले साथ दिन्छ, दिनुपर्छ। किनभने भ्रष्टाचार भनेको ज्ञानेन्द्र शाहीको मात्र विषय होइन, यो नेपालको सञ्चार क्षेत्रको पनि यो विषय भएको कारणले गर्दा यो हाम्रो पनि दायित्व हो। हामी पत्रकारले नउठायो भने कसले उठाउने? पत्रकारले विषय उठान गर्दैन भने जनताले कसरी थाहा पाउने? सम्बन्धित निकाय कसरी सच्चिने? त्यो कारणले गर्दा कुनै भुलवश कुनै शब्दावली पर्यो अथवा कुनै निर्णय भयो भने त्यो निर्णय गलतै छन् भने त्यसको पक्षमा उभिरहनुपर्छ भन्ने छैन, त्यसलाई हामीले इमान्दारीपूर्वक हामी करेक्सन गरेर जानुपर्छ। र अर्को कुरा, ज्ञानेन्द्र शाहीजी विरुद्ध कर्णाली प्रदेश संस्थागतै रूपमा उभिनुहुन्थ्यो कि हुँदैन थियो भन्ने कुरालाई पनि हामीले एकचोटि हामी समीक्षा गरेका छौँ। त्यो कारणले गर्दाखेरि यो प्रकरणमा भएका त्रुटि सच्याइन्छ, तर कुनै कसैलाई पनि कुनै पनि व्यक्तिलाई, जीवित व्यक्तिलाई श्रद्धाञ्जलीसम्मको भनेर सामाजिक सञ्जालको दुरुपयोग भयो भने त्यसमा त्यो पनि अभिव्यक्ति स्वतन्त्रताभित्र पर्छ भनेर
भनेको त्यो ज्ञानेन्द्र शाहीका तर्फबाट या अरू समर्थकका तर्फबाट
उहाँहरूका समर्थकबाट होइन, त्यो लेभलबाट आउनु होइन, त्यो समाजमा पत्रकारको पनि इज्जत प्रतिष्ठा भयो भनिन अनि त्यसपछि चाहिँ नि पत्रकारले अथवा उहाँहरूले चलाएका अभियानहरूलाई पनि त्यसले मद्दत पुर्याउँछ।
सबैको मान प्रतिष्ठा इज्जत कसैको माथि पनि त्यो आक्षेप लगाउनु भएन, त्यो मानमर्दन गर्नु भएन।
भएन, सम्मानजनक ढङ्गबाट हुन पर्यो,
हामी पत्रकारहरू पनि उत्तिकै जिम्मेवार हुनु पर्यो। आज हामी ज्ञानेन्द्र शाहीमाथि भनौँ न सुर्खेतका, कर्णाली प्रदेशका या केन्द्रका जो पत्रकारहरूले औँला ठडाइरहेछौँ, तपाईँले यो गल्ती गर्नुभयो भनेर भनिरहँदा हामीले लेखेका शब्दप्रति पनि हामी उत्तिकै जिम्मेवार हुन आवश्यक छ होइन। जस्तो मानिलिउँ यही विषयलाई लिएर ज्ञानेन्द्र शाही या उहाँका अभियन्ताहरूले हामीलाई चाहिँ के आधारमा डलरवादी भन्नुभयो भनेर आवाज उठाउनु भयो भने त्यसको जवाफ के हुन्छ हामीसँग? मैले किन सोधिरहेको छु भने तपाईँ पत्रकार महासङ्घको महासचिव हुनुहुन्छ र कर्णाली प्रदेश समितिले त्यो विज्ञप्ति निकालेको छ।
रोजी मैले भनिहालेँ, कर्णाली समितिबाट त्यस्ता शब्दावली भएको त्यो संस्थागत रूपमा हामी करेक्सन गर्छौँ। किनभने यो कुरामा हामीले अप्ठ्यारो मान्नै हुँदैन। किनभने कहीँबाट कुनै निकायबाट यो आयो भने माथिल्लो निकायले यो त्यो प्रदेशबाट आएको गलत कुरा छन् अथवा मिस्टेक छ भने त्यो महासङ्घको आधिकारिक धारणा होइन भनेर सच्याउने त्योभन्दा माथिल्लो कमिटीको दायित्व हो।
जसरी हामीले सच्याउँछौँ भन्यौँ नि, त्यसरी ज्ञानेन्द्र शाही उहाँले जुन अभिव्यक्ति दिनुभयो त्यसप्रति मैले त्यो अभिव्यक्ति दिन हुँदैन थियो, मैले सच्याएँ भनेर उहाँले भन्नुभयो भने जुन प्रक्रिया जसरी अगाडि बढेको छ, उहाँलाई उजुरी दिएर जसरी हिरासतमा लिने जो काम भएको छ नि त्यो फिर्ता लिन सकिन्छ कि सकिन्न? के हुन्छ यो चाहिँ
सकिन्छ, नसक्ने कुरै छैन। हामी एउटा ज्ञानेन्द्र शाहीजीप्रतिको त्यत्रो पूर्वाग्रह, उहाँलाई हामीले दुःख दिने भन्ने पत्रकार महासङ्घको त्यो नियत पनि छैन। हामी यस्ता कुरामा विश्वास पनि गर्दैनौँ। एउटा प्रक्रियामा साथीहरू, एउटा हाम्रो कमिटी भनौँ न, हाम्रो केन्द्रीयमा पत्रकार महासङ्घको एउटा प्रदेश कमिटी त्यसमा अघि बढ्यो होइन। र भोलि ज्ञानेन्द्रजीले यो कुरालाई रियलाइज गर्नुभयो, मलाई मिडियाको साथ चाहिन्छ, मैले एउटा पनि मर्यादित ढङ्गबाट असहमति राख्नुपर्छ भन्ने महसुस गर्नुभयो भने यसमा पत्रकार महासङ्घले एउटा निर्णय लिन्छ।
कहिलेसम्म ल्याला? जस्तो उहाँले कस्तो खालको अभिव्यक्ति दिनु पर्यो कि या कस्तो प्रतिबद्धता आउनु पर्यो कि के भइसकेपछि चाहिँ यो प्रक्रिया अलिक ढङ्गले अगाडि बढ्छ?
जस्तो उहाँले व्यक्तिलाई तोकेरै गरिएका कुराहरू अथवा उहाँका अभियानका तर्फबाट पत्रकारिता जुन किसिमको असुरक्षित हुने, पत्रकारले चाहिँ नि पत्रकारितै गर्न हतोत्साहित हुने किसिमका जुन अभिव्यक्तिहरू आयो त्यो अब नदोहोर्याउने र खालको प्रतिबद्धता आयो भने हामी त्यसलाई पुनर्विचार गरेर छलफल गरेर एउटा टुङ्ग्याउन सक्छौँ।
र जुन विज्ञप्ति निकाल्दाखेरि पत्रकार महासङ्घका तर्फबाट जो कमजोरी भयो भनेर भन्नुभएको छ नि, त्यो सच्याउनका लागि तत्काल केही पहल हुन्छ?
शब्दावलीको बारेमा त्यो शब्दावलीलाई फिर्ता लिन सकिन्छ रोहितजी, त्यो लिइन्छ पनि। त्यसमा हामी कुनै पनि, किनभने कुनै एउटा अभियानमा हामी न्यायाधीश पनि होइनौँ कि को के हुन् भनेर भन्नका लागि होइन। अझ व्यक्ति पत्रकारले त यो कुरा गर्न हुँदैन भने संस्थाले त यो गर्नै हुन्न होइन। त्यो कारणले गर्दा यस्ता भएका चिजहरूलाई एकचोटि समीक्षा गरेर आज भोलिमा हामी यसलाई करेक्सन गर्छौँ। यो मेरो प्रतिबद्धता हो।
पत्रकारका तर्फबाट पनि गल्ती भएर रहेछ होइन त भाषा यो विषयमा सुर्खेतको घटनाका सन्दर्भमा जुन घटना पछि होस् होइन, पछि होस् या अघि के हो त्यो सकेसम्म
होइन, अब एउटा कुरा के हुन्छ भने उहाँहरूले जुन किसिमबाट पत्रकारलाई पत्रकारिता क्षेत्र र आफ्नो क्षेत्रप्रति अथवा आफ्नो आफूप्रति जुन किसिमका अभिव्यक्तिहरू आयो त्यसको प्रतिवादका रूपमा आएका केही शब्दहरू आवेशमा आए होलान्, एउटा त्यो बेलाको परिस्थिति जन्य कुराले आए होलान्, ती कुराहरू अब केही हिसाबले गलत पनि हुन्, त्यो त्यसरी गर्न हुँदैन थियो। त्यो कारणले अब साथीहरूले त्यो गरेको कुरालाई त्यो प्रतिक्रियाको रूपमा आएको कुरा हुन् ती होइन। तर त्यसलाई चाहिँ नि हामीले सधैँ यही हो मेरो अडान भनेर बसिरहनु जरुरी छैन। त्यस्ता कुराहरूलाई सच्याउँदाखेरि सच्याउनुपर्छ र सच्याउँदाखेरि हाम्रो विश्वसनीयता र हाम्रो इज्जत मान प्रतिष्ठा बढ्छ।
अब नेपाल पत्रकार महासंघका तर्फबाट जुन केन्द्रीय समितिका तर्फबाट तपाईँले हस्ताक्षर गरेर एउटा विज्ञप्ति निकाल्नु भएको थियो होइन, अहिले पछिल्लो घटना हुन्छ नि यही सुर्खेतकै घटनाका सन्दर्भमा थप के भन्न चाहनुहुन्छ? जस्तो यति बेला ज्ञानेन्द्र शाही ट्रमा सेन्टरमा उपचाररत हुनुहुन्छ,
सुर्खेतको घटनालाई यो घटनालाई अब हामीले के भने यस्ता खालका घटनालाई बढावा दिनु हुँदैन। यसलाई हामीले समाधानमुखीबाटै हामी अगाडि बढ्नुपर्छ र पत्रकार महासंघ कसैप्रति एकदमै पूर्वाग्रही भएर वारपारको लडाइँ लड्नुपर्छ भन्ने मान्यता पनि राख्दैन। अझ विशेष गरी यो घटनामा हामी अन्य किसिमका कुराहरूमा हामी कानुनी राज्यसँगका लडाइँमा अथवा पत्रकारिता अथवा कानुनी सैद्धान्तिक पक्षमा हामी सम्झौता गर्न सक्दैनौँ। तर यो एउटा उहाँले पनि एउटा आक्रोशमा कोही उहाँ पनि एउटा अभियानमा लागेको मान्छे, उहाँले पनि सही गर्नुभएको छैन, गलतै गर्नुभएको छ। किनभने एउटा चाहिँ नि स्वयंसेवी ढङ्गबाट पनि पत्रकारिता चलेको छ नेपालमा, एउटा चाहिँ नि राष्ट्रलाई योगदान दिउँ भन्ने एउटा कोणबाट पनि पत्रकारिता चलेको छ। उहाँ जस्तै अभियन्ताको रूपमा पनि पत्रकारिता गर्ने साथीहरू हुनुहुन्छ। उहाँले यति ठुलो यथार्थलाई बिर्सिएर सामाजिक सञ्जालको जसरी दुरुपयोग गर्नुभयो त्यो उहाँले गर्न हुँदैन थियो। तर अभियानका तर्फबाट यसलाई समाधानमुखी लाने पहल हुन्छ भने पत्रकार महासंघ बाधक हुँदैन।
के गर्नु पर्यो अभियानका तर्फबाट? ठ्याक्कै जस्तो
अब अभियानका तर्फबाट अहिलेसम्म भएका कुराहरूमा उहाँले एक प्रकारले दुःख व्यक्त गरेर आगामी दिनमा हामी यसरी चाहिँ नि सामाजिक सञ्जालको माध्यमबाट पत्रकारहरूलाई यसरी अपमानजनक ढङ्गको व्यवहार हामी गर्दैनौँ भन्ने उहाँले प्रतिबद्धता जनाउनु भयो भने यसलाई हामी नयाँ ढङ्गबाट अगाडि बढाउन सक्छौँ।
त्यो उजुरी फिर्ता लिन्छ होला।
लिने होइन, उजुरी फिर्ता लिनलाई हामीलाई केही त्यत्रो आपत्ति कुनै छैन। यसमा कुनै प्रेस्टिज इस्यु पनि होइन। यो उहाँसँग पत्रकार महासङ्घ पत्रकार महासङ्घको चाहिँ लडाइँ पनि होइन ज्ञानेन्द्रजीसँग। त्यो कारणले गर्दा यसमा अभियन्ताहरू यसलाई चर्काउने भन्दा यसलाई समाधान गर्नेतिर यसका प्रमुख नेताहरू चाहिँ लागिदिएको भए सायद यति धेरै लम्बिँदैन थियो होला भन्ने लाग्छ।
यसलाई यसरी गर्दाखेरि होला त सर, जस्तो जुन कर्णाली प्रदेश समितिका नेपाल पत्रकार महासंघका तर्फबाट एउटा शब्द जुन अलिकति तपाईँले नै अघि स्वीकारिसक्नुभयो होइन, त्यो पाच्य खालको शब्द छैन, यस्ता शब्द प्रयोग भए र त्यो अभियानसँग जोडिएका ज्ञानेन्द्र शाहीका तर्फबाट पनि अलिक अपाच्य खालका शब्द प्रयोग भए, तपाईँ पनि फिर्ता लिनुहोस्, हामी पनि फिर्ता लिन्छौँ र भोलिदेखि हामी सबै एउटा सभ्य समाज निर्माण होइन का लागि हामी जुटौँ भनेर त्यो ढङ्गले टुङ्ग्याउन सकिन्छ कि सकिँदैन विषयलाई?
एकदम सकिन्छ, तर यसका लागि अभियानका नेता, अभियान जुन सञ्चालन गर्नुभएका अभियन्ताहरू हुन्छ त्यसका नेताहरूले पहल गर्नु पर्यो। यसलाई तुरुन्तै अगाडि बढाउन म आग्रह गर्छु, अनुरोधै गर्छु, यसलाई समाधानमा लिएर जाउँ भन्ने नै मेरो आग्रह छ।
त्यसका लागि त नेपाल पत्रकार महासंघले पहल गरे पनि होला नि, फेरि जसरी उहाँहरूले गर्नु पर्यो भनेर भनिरहनु भएको छ, नेपाल पत्रकार महासंघले पनि पहल गरे होला नि। जस्तो मैले भने यहाँलाई कि तपाईँ स्वयं महासचिवले एक ढङ्गले स्वीकारिसक्नुभयो जुन त्यो शब्दका प्रति होइन अलिकति जो मिस्टेक भयो भनेर, पत्रकार महासंघले नै जुन उहाँ भ्रष्टाचार विरुद्धको जो अभियानमा लागिरहनु भएको व्यक्तिका रूपमा त्यो आफ्नो पहिचान बनाउनु भएको छ, एउटा घटना त जुन शब्द त ठिक होइन, चाहे पत्रकार महासंघका पत्रकारका तर्फबाट होस्, चाहे अरू अभियन्ताका तर्फबाट होस्, चाहे समाजका जो कोहीका तर्फबाट होस्, समाजलाई अलि अपाच्य हुने खालका शब्दहरू प्रयोग गर्नु ठिक होइन। यद्यपि अब यो घटनालाई चाहिँ ल उहाँहरू जुन ढङ्गले अगाडि बढिरहनु भएको छ, नेपाल पत्रकार महासंघ जिम्मेवार बन्यो, एकजना अभियन्तालाई यसरी जुन हिरासतमा अहिले लिएको छ, यो उहाँले जुन चलाउनु भएको अभियान चाहिँ ठिक हो होइन, भ्रष्टाचारका विरुद्धमा त सबै नै कसैको विमति छैन, ठिक हो, यो शब्दका प्रति यति अल्झेर यो खालको नगरौँ भनेर पत्रकार महासंघ चाहिँ अगाडि बढ्न सक्दैन।
हामी नसक्ने होइन, हामी एउटा कानुनी कारवाहीको प्रक्रिया पनि यसमा अगाडि बढेको छ होइन। यो अभियन्ताहरूले पत्रकार महासंघमा आएर अथवा हामीलाई उहाँहरूको उसमा बोलाएर यसलाई समाधान गरौँ भन्दा यो एकदमै सहजै ढङ्गबाट हुन्छ। र यो अभियानका विषयमा वास्तवमा भन्ने हो भने हामी कसलाई समात्ने भन्ने बारेमा यो अभियानका अभियन्ताको प्रमुख व्यक्ति अथवा यसको चाहिँ नि संरचना के हो भन्ने विषयमा नि हामी अन्यलमा छौँ। हामी जुलुस गरिरहेको ठाउँमा तपाईँहरूसँग हामी यो कुराहरूमा छलफल गर्न चाहन्छौँ भन्ने हो कि उहाँहरूको आधिकारिक एउटा चाहिँ नि ठेगाना के हो, उहाँहरू कति एउटा चाहिँ नि रिकग्नाइज अथवा कति समाजमा स्थापित भएको चाहिँ नि समूह हुनुहुन्छ, त्यो कुराको पनि हामीलाई अन्यल भएको कारणले गर्दाखेरि जस्तो कतिपय अरू अरू खालका सङ्गठनहरू भइदिएको सायद यो संवाद सुरु भइसक्थ्यो। यो त्यो कारणले मैले उहाँहरूले सुरु गर्दा उपयुक्त हुन्छ भन्ने सुझाव राखेको यहाँ।
अब सँगै अहिले जस्तो पत्रकार त्यो एउटा हामीले सुर्खेतको घटनामा केन्द्रित भयौँ, अलि बढी नै केन्द्रित भयौँ, यता इटहरीको घटनामा बढी नै केन्द्रित भयौँ। अब जस्तो एकातर्फ पत्रकारका तर्फबाट पनि कमजोरीहरू हुँदै जाने, होइन, समाजका अन्य निकायका तर्फबाट पनि कमजोरी हुँदै जाने, राज्यका तर्फबाट यी यस्ता घटनालाई जो देखाएर पत्रकारहरू गलत छन् है भनेर एक खालको जुन मिडिया काउन्सिल विधेयक होस् या अरू विधेयकका तर्फबाट पत्रकारहरूलाई अलिकति टाइट गर्न खोज्ने, हामी कता जाँदैछौँ जस्तो लाग्छ सर? हाम्रो समाज कतातिर जाँदैछ?
अब हाम्रो यो विशेष गरेर पत्रकारिताले समाजका धेरै पक्षलाई प्रभावित गर्छ, यसले पत्रकारिता क्षेत्रलाई मात्र प्रभावित गर्दैन। त्यो कारणले पत्रकारिता क्षेत्र जिम्मेवार त बन्नै पर्छ। बरु एउटा विचित्रकै हाम्रो अवस्थामा हामी अहिले छौँ, यो असाध्यै जटिल अवस्थामा पनि छौँ हामी। किन छौँ भने एकातर्फ राज्यले कानुन कडा बनाएर पत्रकारहरूको स्पेस दायरालाई साँघुरो बनाउन खोजिरहेको छ, अर्कोतर्फ हामी पत्रकारिता क्षेत्रका व्यक्ति अथवा हाम्रो पत्रकारिता पनि बेला बखतमा हामी आफैले त्यसको पक्ष पोषण गर्न नसक्ने अब खालको पत्रकारिता पनि हामीसँग भएको छ। आज यथार्थै रूपमा यो भन्न पर्ने परिस्थिति आएको छ। त्यो कारणले अब यो कहाँनिर यो भएर यो आयो भन्नुहुन्छ भने हाम्रो सञ्चार नीति विगत लामो समयदेखि नै अन्यलग्रस्त नीति भएका कारणले गर्दाखेरि आज हामी यो अवस्थामा आयौँ भन्ने मलाई लाग्छ। किनभने सञ्चार माध्यम खुल्ने पनि कुनै यसका मापदण्ड रहेनन्। अझ अनलाइनका विषयमा त अहिलेसम्म अनलाइन सञ्चार माध्यमका कुनै कानुनी डकुमेन्ट नै तयार भएका छैनन्। विभिन्न अरू साइनै नपरेका कानुनहरूका माध्यमबाट यो अगाडि बढेको छ। त्यो कारणले अब यो हामी धेरै अगाडि बढेर यो लामो समयदेखि नीतिविहीन ढङ्गबाट नेपालको मिडिया चलेको कारणले यो परिस्थिति आएको हो। तर यसलाई सम्हाल्नै नसक्ने भन्ने त म लाग्दैन मलाई। तर यो ठुलो कडा परिश्रम चाहिन्छ यसका लागि। पत्रकारिता क्षेत्रको पनि ठुलो एउटा महसुस गरेर एउटा प्रतिबद्धता यसमा आवश्यक हुन्छ। यसमा सरकारको पनि सहयोग आवश्यक हुन्छ, यसमा अब समाजका अरू पक्षको पनि सहयोग आवश्यक हुन्छ। यो हामी गाउँमा हेर्नुहोस् न, पत्रकारिता क्षेत्रको न लगानीको पारदर्शिता छ, न समाचारको चाहिँ नि विषयमा उ छ, न पीडित पक्षले नै उचित ढङ्गबाट चाहिँ नि न्याय पाउने अवस्था छ। भनेपछि हामी एउटा अन्यलग्रस्त अवस्थाबाट अझै पनि हामी अगाडि बढ्यौँ भनेदेखि त समाजमा यसले ठुलो अराजकता निम्त्याउने र पत्रकारिता क्षेत्र बदनाम हुने। अहिले पनि म देख्छु, अहिले पत्रकारिता क्षेत्र अथवा पत्रकारप्रति असाध्यै नकारात्मक धारणा समाजमा पनि धेरै भारी मात्रामा विकसित हुँदै हुँदै गएको छ। यो चिजलाई रोक्न सकिएन भने पत्रकार एउटा स्वस्थ पत्रकारिता, व्यावसायिक पत्रकारिता, मर्यादित पत्रकारितालाई जोगाउन निकै कठिन हुने अवस्था आउन सक्छ।
जस्तो बेला बखत हामी पत्रकारहरू पनि अलिकति जो यहाँले भनि नै सक्नु भएको छैन, हाम्रा प्रति पनि थुप्रै खालका आलोचनाहरू छन्, गुनासाहरू छन्, असन्तुष्टिहरू छन्। जस्तो केही समाचारहरूको विषयलाई नै लिएर यी यस्ता जुन घटनाहरू भनौँ न जो बाहिर आइरहेका छन्, जस्तो इटहरीकै कुरा गर्ने हो भने पनि त्यहाँ समाचारकै विषयलाई लिएर त्यो घटना अलि विस्तार हुँदै हुँदै यो लेभलमा आइपुग्यो भनिन्छ। हाम्रो पत्रकारिता बेला बखत कहीँ अलिक पूर्वाग्रही भइराखेको हो कि जस्तो लाग्छ कि लाग्दैन सर हाम्रो पत्रकारिता?
अब हेर्नुहोस्, मलाई हाम्रो पत्रकारिताको मात्र होइन, पत्रकारिताको विश्वसनीयता र यसको पूर्वाग्रही पक्षका बारेमा धेरै पत्रकारिताका धेरै अभ्यास गरेको मुलुकहरूमा नै यो समस्या छ। यो व्यक्तिको अथवा संस्थाको विवेकमा पनि भर पर्ने चिज हो, कुन संस्था अथवा कुन पत्रकार कति स्वच्छ ढङ्गबाट अगाडि बढ्छ भने। अब जहाँनिर केही पावर, एउटा सञ्चार भनेको त एउटा शक्ति पावर पनि हो, त्यहाँनिर त्यसको दुरुपयोगको खतरा पनि सँगसँगै जोडिएर आउँछ। र मलाई के लाग्छ भने हामीकोमा पनि सञ्चार क्षेत्रको शक्तिको दुरुपयोग नभएको होइन, त्यो दुरुपयोग भएको छ, त्यो सानाबाट पनि भएको छ, त्यो असाध्यै ठुलाबाट पनि भएको छ। यहाँ सानोलाई चाहिँ अलि बढी पेलिहाल्ने होइन, यिनीहरूले सबै पत्रकारिता क्षेत्रै बदनाम बनाए भन्ने पनि हाम्रो चलन छ, तर त्यो होइन। हामीकोमा पत्रकारिता क्षेत्रले जुन सामर्थ्य राख्छ त्यो सामर्थ्यको दुरुपयोग ठुला र साना मिडियामा छ। यो कुरालाई रोक्नका लागि एउटा ठुलो प्रतिबद्धता, ठुलो अभियान र धेरैतिरको साथ सहयोग चाहिन्छ। यसलाई 100% रोक्न सकिन्छ भन्ने पनि मलाई लाग्दैन। तर समाजलाई यसले धेरै ठुलो असर नपार्ने तहबाट यसलाई मिनिमाइज चाहिँ गर्न सकिन्छ र हामी त्यो बाटोमा अगाडि बढ्नुपर्छ।
जस्तो मैले पक्षधरताको कुरा यसमा अलिकति जोड्न खोजेको, जस्तो 62-63 त्यो आन्दोलनताका एकैछिन फर्किएर हेर्ने हो भनेदेखि पत्रकारहरू एक खालको पक्षधरतामा देखिएका थिए होइन। त्यसो पनि हामीले यति बेला जो 12-13 वर्षपछि आएर समीक्षा गर्दाखेरि हामीले त्यति बेला जुन पक्ष लिएर हामीले जुन कलम चलायौँ, जुन आवाजहरू टेलिभिजनमा रेडियोमा जुन बोल्यौँ नि, हामी त्यति बेला पनि कता कता पूर्वाग्रही भएछौँ र त्यसैको चाहिँ अलिकति विकसित रूप अहिले आइपुग्दाखेरि देख्न थाल्यो भन्ने चाहिँ यो लाग्छ कि लाग्दैन सर, के हो भन्नुहोस् त?
होइन, त्यति बेलाको परिस्थितिलाई म अहिलेसम्म चाहिँ म जोड्न चाहन्न र त्यो फरकै परिस्थिति हो। किन फरक परिस्थिति हो भने त्यति बेला निरङ्कुश शासन व्यवस्थाकै अभ्यास सुरु भएको थियो। दल जो लोकतन्त्रका प्रजातन्त्रका प्रतिनिधिहरू हुन्, नेताहरू, दलहरू, उनीहरूको स्पेसलाई साँघुरो बनाउने सँगसँगै प्रेसमाथिको आक्रमण पनि चर्को थियो। र एउटा कुरा के हो भने जहाँ लोकतन्त्र हुँदैन त्यहाँ प्रेस स्वतन्त्रता त हुँदैन। त्यति बेलाको परिस्थिति यही हिसाबमा मात्रै हामीले बुझ्नुपर्छ। त्यति बेला लोकतान्त्रिक शासन व्यवस्था सङ्कटमा थियो। लोकतान्त्रिक शासन व्यवस्था नभएको मुलुकमा प्रेस स्वतन्त्रताको अभ्यास सम्भव छैन भन्ने निष्कर्ष हो त्यति बेलाको। र त्यति बेलाको सन्दर्भलाई हामीले धेरै पूर्वाग्रही ढङ्गबाट, एकाङ्गी ढङ्गबाट नेपालको मिडिया गयो अथवा त्यो आन्दोलन गएको थियो भनेर हामी भन्न मिल्दैन। अहिले चाहिँ हामी खुला परिवेशमा छौँ। अहिले हामी प्रेस स्वतन्त्रताको अभ्यास गर्न सक्ने मिल्ने परिस्थितिमा छौँ। यो बेलाको लागि हामीले छुट्याएर हेर्नुपर्छ।
भनेको राजनीतिक व्यवस्थाको त्यो पक्षधरता त्यसलाई समय कालखण्डमा यो स्वाभाविक नै भन्न सकिन्छ होइन। त्यसो भए जुन हामीले त्यो एक खालको व्यवस्थाको पक्षधरताका रूपमा हामी प्रकट भयौँ नि होइन त्यति बेला।
होइन, नेपालका पत्रकारहरू स्वाभाविक रूपमा लोकतान्त्रिक शासन व्यवस्थाको पक्षधर नै हुन्, यसमा हामीले अन्यथा मान्नै पर्दैन। त्यो पनि किन के आधारमा भन्नुहुन्छ भने जहाँ प्रेस स्वतन्त्रता हामी आवश्यक ठान्छौँ त्यहाँ लोकतान्त्रिक शासन व्यवस्था नभइकन यो प्रेस स्वतन्त्रताको निर्बाध उपभोग र यसको हामीले अभ्यास गर्न पाउँदैनौँ भन्ने कुरा त हामी संसारकै उदाहरणहरूबाट पनि देख्न सक्छौँ। हामीले पनि 46 सालपछि गरेको अभ्यासबाट पनि यो कुरा पुष्टि हुन्छ, किनभने पञ्चायतकालमा गरेको पत्रकारिताको अभ्यास र 46 पछि गरेको पत्रकारिता गरेको अभ्यासमा धेरै फरक छ। त्यो कारणले गर्दा त्यो बेलाको विषय चाहिँ नि स्वतन्त्रता, अब कुनै पनि अमुक पार्टी अनि कुनै व्यक्तिका पक्षधर त त्यति बेला पनि नेपालका मिडिया लागेका होइनन्, लोकतान्त्रिक शासन व्यवस्थाका पक्षमा अडिएका हुन्। त्यो चाहिँ स्वाभाविक थियो भन्ने लाग्छ मलाई।
अहिले यति बेला हेर्ने हो भने पत्रकारका प्रति एउटा शब्द त्यो निकै नै त्यो चल्तीमा छ कि पत्रकारहरूलाई आरोप लगाउँदाखेरि जो भनिन्छ एउटा झोले भन्ने यो शब्द छ होइन, झोले पत्रकार भनिन्छ। भनेको कुनै राजनैतिक दल निकटका जो पत्रकारहरूलाई सिधा भन्दाखेरि त्यो झोले पत्रकार भनेर जो भनिन्छ। र अहिले अब जस्तो हामीले जो समाजका जो अभियन्ताहरूको होस् या अन्य जो नागरिकहरूको कुरा सुन्दाखेरि यी पत्रकारहरू चाहिँ कुनै दल निकटका छन् रे हुन्छ नि, कुनै दल निकटको सङ्गठनसँग आबद्ध छन् रे भनेर भन्दाखेरि अलिकति यस्तो चाहिँ नभइदिए हुन्थ्यो, पत्रकार भनेका त स्वतन्त्र हुन्। त्यसैले यी विभिन्न जो सङ्घ सङ्गठनहरू छन् महासङ्घ बाहेकका, त्यसको औचित्य के भनेर पनि यो प्रश्न उठ्न थालेको छ। यसमा हामीले समीक्षा गर्ने बेला भएको छ कि छैन या यो आवश्यकै छैन?
यसलाई दुई किसिमबाट हेरौँ है। एउटा मिसन पत्रकारिताको पृष्ठभूमिबाट आएका पत्रकार साथीहरूले जो राजनीतिक दलप्रति नै उत्तरदायी हुने र सम्बन्धित राजनीतिक दलको फाइदाका लागि पत्रकारिता गर्दै आए, त्यसको निरन्तरता अहिले पनि छ। कति आंशिक रूपमा होला, कति अलि बढी होला, त्यो निरन्तरता छ, त्यसले पारेको असर एउटा छ। बाँकी सङ्घ सङ्गठनको विषयमा चाहिँ राजनीतिक आस्थाका विषयका आधारमा पत्रकारले पत्रकारितामा राजनीतिक आस्थालाई प्रकट गर्न हुँदैन, तर उसले एउटा आस्थाका आधारको सङ्गठनमा सङ्गठित हुन पाउने उसको संवैधानिक अधिकार पनि हो। त्यो कारणले गर्दाखेरि उसले पत्रकारितामा कति निष्पक्षता अपनाएको छ भन्ने कुरालाई चाहिँ हामीले महत्त्व दिने हो। बाँकी उसले कुन राजनीतिक दलसँग निकट सङ्गठनमा रहेर सदस्यता लिएको छ भन्ने कुरालाई हामीले त्यति धेरै चिन्ता गर्नुपर्ने विषय हो भन्ने मलाई लाग्दैन।
जस्तो निकटताले निष्पक्षतामा असर गर्दैन?
निकटताले निष्पक्षतामा असर अब हामीकोमा गर्ने गरेका छ, तर यो नगरिकन पनि अगाडि बढ्न सक्छ भन्ने मलाई लाग्छ। किनभने कुनै पनि सञ्चार गृहको आफ्नै सम्पादकीय नीति हुन्छ, सम्पादकीय नीतिभन्दा बाहिर त त्यो पत्रकार साङ्गठनिक रूपमा कहीँ आबद्ध हुँदैन, जान सक्ने अवस्था हुँदैन। त्यो कारणले हामी कहाँ अभ्यास पनि छ, विभिन्न सङ्गठनमा आबद्ध हुनुहुन्छ पत्रकार साथीहरू, तर उहाँको पत्रकारिता असाध्यै निष्पक्ष होइन, दुधको दुध पानीको पानी देखिएर गरेको पनि त्यो देखिन्छ। तर मानवीय गुण अवगुणका रूपमा कोही कतै सामान्य प्रभावित हुने कुरा चाहिँ हुन सक्ला, तर मलाई सङ्गठनमा आबद्ध भएकै कारणले पत्रकारितामा निष्पक्ष असम्भव छ भन्ने कुरा चाहिँ मलाई लाग्दैन।
हुन्छ, आजका लागि कार्यक्रमको समय सकियो। यहाँलाई यो समय र विचारका लागि धन्यवाद।
हस्, धन्यवाद रोहितजी।
हस् दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ नेपाल पत्रकार महासंघका महासचिव रमेश विष्टसँग। आजका लागि कार्यक्रम दृष्टिकोण यहीँ सकिन्छ। अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।